आउँदो दार्जिलिङ विधानसभाको उपचुनावमा गोजमुमो दुवै गुटले अंशग्रहण गर्छ भने यी दुईले गोजमुमोको पछिल्तिर विनय र विमल खेमा उल्लेख गर्नुपर्ने निर्देश दिएको छ। आज कलकत्ता उच्च न्यायालयको जलपाइगुडी सर्किट बेन्चले यस्तो निर्देश दिएको गोजमुमो विनय खेमाका अध्यक्ष विनय तामाङले जानकारी गराए। सर्किट बेन्चको यस निर्देशलाई तामाङले स्वागत जनाउँदै आफ्नो अधीनमा रहेको गोजमुमो डुप्लिकेट होइन भन्ने प्रमाणित भएको बताएका छन्।
गत वर्ष 2018मा, अक्टोबर 2018मा जुन यो विवादास्पद इस्यु थियो कि गोर्खा जनमुक्ति मोर्चा पार्टी हामीले चलाउँदैछौँ भन्ने र यो विषय लिएर हामीले प्रेसिडेन्ट विनय तामाङ, अनित थापा र अफिस बियरको विषय लिएर इलेक्सन कमिसन अफ इन्डियालाई हामीले एउटा पत्राचार गरेका छौँ। त्यो पत्राचार गर्दाखेरि पनि कुनै किसिमको इलेक्सन कमिसन अफ इन्डिया दिल्लीले हामीलाई रेस्पोन्स नदिँदाखेरि चाहिँ हामीले फेरि कलकत्ता हाइकोर्टमा एउटा हाम्रो तर्फबाट एउटा रिट पिटिसन अपिल गरेका थियौँ। त्यो रिट पिटिसनको सुनवाईलाई 11 तारिक मार्च 2019मा भएको थियो, जहाँ त्यहाँनिर अनरेबल हाइकोर्टले People's Representative Act 29 within bracket A को मुताबिक इलेक्सन कमिसन अफ इन्डियाले 14 दिनभित्रमा यो इस्युलाई सल्भ गर्नुपर्छ भनेर नोटिस जारी गरेको थियो। अनि त्यस पश्चात उनीहरूले 25 तारिक मार्चमा दुईटै पक्षलाई दिल्लीको निर्वाचन भवनमा बोलाइएको थियो, जहाँनिर चाहिँ हाम्रो तर्फबाट श्री ज्योति कुमार राई जो एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ उहाँ, अनि दावा लामाज्यू हुनुहुन्छ जो ट्रेजरर हुनुहुन्थ्यो उहाँ, र रेगन लामा जो लिगल एक्सपर्ट हुनुहुन्छ उहाँ तिनजना इलेक्सन कमिसन अफ इन्डियाको निर्वाचन भवनमा गएको थियो। तत्पश्चात उहाँले के डिसिजन दिनु नसकेपछि त्यो कोर्टलाई त्यो रेफर भइसकेपछि तर कोर्टमा इलेक्सन कमिसन अफ न्यू दिल्लीले चाहिँ के गरेको थियो भने यो डिसिजनलाई चाहिँ स्टे अर्डर राख्नुपर्छ भनेर अपिल गरेकोले गर्दाखेरि आज यही विषय लिएर जलपाइगुडीको हाइकोर्टको सर्किट बेन्चमा डेट थियो। अनि आजको प्रथम रुलिङमा करिबन 3 घन्टा जस्तो चलेको त्यहाँ मतलब सेसनमा हेरिङमा स्टे अर्डरलाई चाहिँ इलेक्सन कमिसनले मागेको स्टे अर्डरलाई चाहिँ रिजेक्ट गरेको छ। रिजेक्ट गरेर त्यहाँनिर के भनियो भने कि अब यो म्याटर चाहिँ कन्स्टिट्युसनल म्याटर भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाइएस्ट बेन्चमा नै डिसिजन हुन्छ र यो हामी प्रिन्सिपल बेन्चमा पठाउँदैछौँ